युद्ध बारुण यन्त्र जुन नेपालको विपद र खास गरेर आगलागीको क्षेत्रमा उल्लेखनीय काम गर्न सफल भएको ऐतिहासिक संस्था हो। आज भक्तपुरमा त्यसको नवनिर्मित भवनको समुद्घाटन भएको छ। मलाई अत्यन्त ज्यादा खुसी लागेको छ। तपाईहरूले मलाई यहाँ आमन्त्रित गर्नुभयो, तपाईहरूको माझ उपस्थित हुने अवसर प्राप्त गरे र यो भवनको प्रारम्भ भएको छ, उद्घाटन भएको छ। म सबैभन्दा पहिला आगलागीको सन्दर्भमा यो गृह मन्त्रालय मातहत रहेको युद्ध बारुण यन्त्र भक्तपुरको यो केन्द्रले तदारुकताका साथ सेवा प्रदान गर्न सकोस्, नागरिकको जीवनको रक्षा गर्न सकोस्, सम्पत्तिको रक्षा गर्न सकोस् र यसले नागरिकलाई यो संस्था हुनुको अर्थ बुझियोस्। यो युद्ध बारुण यन्त्र यो ठाउँमा भएको एउटा भरोसा आम नागरिकले प्राप्त गर्न सकुन् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुरा साथीहरूले भनिसक्नुभयो, म थोरै हतारमा पनि छु। म के आग्रह गर्न चाहन्छु भने हामी कस्तो भूगोलमा छौँ भने जुनसुकै बेला जेसुकै विपद पनि उत्पन्न हुन सक्छ, जुनसुकै बेला भूकम्प आउन सक्छ, जुनसुकै बेला जुनसुकै ठाउँमा आगलागी हुन सक्छ, अविरल वर्षाका कारणले बाढी आउन सक्छ, पहिरो खस्न सक्छ, डुबान हुन सक्छ लगायतका प्राकृतिक वा गैर प्राकृतिक जन्य भूकम्प लगायतका विभिन्न विपदको जोखिममा हामी छौँ। यो हप्ताभन्दा पहिलो हप्ता, दुई हप्ता पहिला 7 दिनमा 4वटा भूकम्प आयो। त्यसको अर्थ के हो भने जुनसुकै बेला ठुलो भूकम्प आउन सक्छ। भूकम्प आयो भने आगलागी पनि सँगसँगै हुन सक्छ अथवा आगलागी मात्रैका घटनाहरू हुन सक्छन्। त्यसो भएको हुनाले हामीले हमेसा विपदका लागि प्रतिकार्य गर्नका निमित्त, विपदमा उद्धार गर्नका निमित्त, राहत गर्नका निमित्त, आगलागीमा आगो निभाउने काम गर्नका निमित्त हमेसा तयार भएर बस्न जरुरी छ। एकैछिनको ढिलाइले, एकैछिनको अव्यवस्थापनले, एकैछिनको हेलचक्र्याइले धेरै ठुलो जन र धनको क्षति हुन सक्छ। त्यसकारण भवन त बनेको छ, यो शुभ होस्, राम्रो होस्। हामीसँग दमकलका साधनहरू पनि छन्, त्यसमा थप्दै जाउँला, त्यो पनि राम्रो भएको छ। अब यसको प्रयोगका निमित्त हमेसा तयारी अवस्थामा तपाईँहरू बस्नुहोला। विजयजी जसले अत्यन्त मेहनतका साथ यो भवन निर्माण गर्ने, यो संस्थालाई अगाडि बढाउने काम गर्नुभएको छ, उहाँलाई म धन्यवाद पनि भन्न चाहन्छु र तयार अवस्थामा बस्नका लागि म भन्न चाहन्छु। त्यसकारण तपाईँहरूले राम्रोसँग सेवा प्रदान गर्नुहोला। गृह मन्त्रालयले के गर्नुपर्छ भन्नुहोला। जस्तो आज भन्नुभयो तपाईँले जग्गाको बारेमा, गृह मन्त्रालयले त्यो कुरा अगाडि बढाउँछ। जग्गाको कुनै समस्या हुन्न। कि त पछि लिज अझ थप गर्ने कुरा अहिले गरौँला कि अहिले जग्गा प्राप्त गर्नेतिर जाउँला। तर सरकारका दुईटा अङ्गहरू हुन्, नेपाली सेनाका नाउँमा जग्गा छ, गृह मन्त्रालयको दमकल छ। त्यो भनेको नेपाल सरकारको हो, त्यसमा आत्तिने कुरा छैन। लिज बढ्छ कि बढ्दैन भन्ने चिन्ता पनि छैन। यो दमकलको प्रयोग जनताका लागि गर्ने हो, नागरिकका लागि गर्ने हो। त्यसमा नेपाली सेना पनि संलग्न हुन्छ, नेपाल प्रहरी संलग्न हुन्छ, सशस्त्र प्रहरी संलग्न हुन्छ, यो दमकलको कार्यालय संलग्न हुन्छ। यो समग्रतामा नेपाल सरकारको कुरा भएको हुनाले कसै व्यक्तिको जग्गा हो, त्यसकारण भोलि दिन मान्छन् कि मान्दैनन् अथवा कुनै अर्को संस्था हो, सरकारले भने मान्छ कि मान्दैन भन्ने कुरा होइन। यो दाहिने हातले समातिराखेका सामान देब्रे हातमा दिया जस्तै हो, यसमा कुनै समस्या भएन, सरकारको कुरा हो, त्यो हुन्छ, त्यसमा चिन्ता नगर्नु होला। दमकल थप्ने कुरामा आदरणीय नगर प्रमुख साथीहरूले पनि काम गरिदिनु पर्यो, दमकल थप्नुपर्छ, यसको पूर्वाधार पनि बढाउनु पर्यो। र अर्को मैले यहाँ आउने बित्तिकै थाहा पाएँ एउटा म्युजियमको अवधारणा अगाडि बढाउँ, यसमा गृह मन्त्रालयले सहयोग गर्छ, किनभने यो धेरै ऐतिहासिक संस्था हो, पुरानो संस्था हो, यसमा म्युजियम चाहिँ त के भने बनाउन जरुरी छ। त्यसका लागि चाहिँ त तपाईँहरू एउटा अवधारणा बनाउनुहोस्, योजना बनाउनुहोस्, त्यसमा गृह मन्त्रालयले गर्ने आवश्यक सहयोग गर्छ। कहाँनिर जग्गा छ त्यो हेर्नुहोस् र हामीसँगै भएका वाहनहरू राखेर पनि हामी म्युजियम सुरु गर्न सक्छौँ, त्यो काम पनि अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। आज यो कार्यक्रममा पत्रकार साथीहरू, यो दमकलमा पुरानो सेवा गर्नुभएका साथीहरू, विभिन्न सामाजिक र विपदको क्षेत्रमा काम गर्नुभएका प्रशिक्षक लगायतका साथीहरूले सम्मान प्राप्त गर्नुभएको छ। मैले सम्मान दिने अवसर प्राप्त गरेँ, सम्मान गर्ने अवसर प्राप्त गरेँ, त्यसका लागि म धन्यवाद भन्न चाहन्छु। र तपाईँहरू जति पनि आज सम्मानित हुनुभयो, तपाईँहरू सबैलाई तपाईँहरूले गर्नुभएको कामको उच्च प्रशंसा भएको छ, राम्रो काम गर्नुभएको छ, असल काम फेरि गर्दै गर्नुहोला भन्ने शुभकामना दिँदै म तपाईँहरूलाई बधाई दिन चाहन्छु। धेरै कुरा साथीहरूले भनिसक्नु भएको छ। हाम्रो आदरणीय नेता, प्रतिनिधि सभाको सदस्य, बडो युवा क्रियाशील हुनुहुन्छ मान्य दुर्लभले केही महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ। शारीरिक रूपले अस्वस्थ हुनुहुन्छ, नत्र उहाँ त धेरै एनर्जेटिक हो, तैपनि उहाँको एनर्जी कम भएको छैन। भौतिक रूपले शरीरमा थोरै समस्या भए पनि विचारमा उहाँको त्यही प्रखरता छ। उहाँले केही कुरा भनिसक्नु भएको छ। म एउटा कुरा आग्रह गर्न चाहन्छु, अहिले समाजमा एउटा नकारात्मक भाष्य निर्माण गर्ने प्रयत्न भइरहेको छ। लोकतन्त्रले के गर्न सकेन, गणतन्त्रले के गर्न सकेन, यसको विकल्प खोज्नुपर्छ भन्ने भाष्य निर्माण गर्ने कोसिस भइरहेको छ। यो अत्यन्त गलत कुरा हो। अघि म पत्रकार सङ्घको साथीले यहाँ भन्नुभयो नि, पत्रकार सङ्घको अध्यक्षजीले एउटा महत्त्वपूर्ण कुरा भनेर जानुभयो। के भन्नुभयो भन्दा, यो जुद्ध बारुण यन्त्रका लागि भक्तपुरका पत्रकार साथीहरूले हामीले हमेसा आवाज उठायौँ, हामीले हमेसा लेख्यौँ, हमेसा बोल्यौँ, कुरा गऱ्यौँ र त्यसै कारणले आज भवन बनेको छ, यो जुद्ध बारुण यन्त्र फेरि प्रारम्भ भएको छ भनेर उहाँले भन्नुभयो नि, त्यो सत्य हो। त्यसकारण हामीले के बुझ्नुपर्छ त भन्दा, लोकतन्त्रले सञ्चारको कुरा सुन्छ, गणतन्त्रले जनताको कुरा सुन्छ, गणतन्त्रले लोकतन्त्रले जनताका आवश्यकता सुन्दो रहेछ, बुझ्दो रहेछ। अब त्यसैलाई अर्को पाटोमा हेर्नु त, एकपटक यो देशमा केही वर्ष पहिला तत्कालीन राजाले कु गर्नुभएको थियो, लोकतन्त्रलाई समाप्त गरेर आफ्नो शासन लागू गर्नुभएको थियो। तपाईँहरू कतिजनालाई सम्झना छ? सबैभन्दा पहिला राजाले कु गर्दा नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी लगायतको सुरक्षाकर्मी सबैभन्दा पहिला सञ्चार माध्यमका अफिसमा गएका थिए। सम्झना छ? एउटा व्यवस्थाले जनताका आवाज कुल्चिन्छ, एउटा व्यवस्थाले सञ्चारको आवाज कुल्चिन्छ, पत्रकारको आवाज कुल्चिन्छ। त्यो व्यवस्था भनेको राजाको व्यवस्था हो, राजाको शासन हो। लोकतन्त्रले, गणतन्त्रले जनताका आवाज सुन्छ, सञ्चारको आवाज सुन्छ, पत्रकारिताको आवाज सुन्छ। त्यो व्यवस्था लोकतन्त्र। अब तपाईँ साथीहरू भन्नुहोस्, लोकतन्त्र उचित व्यवस्था हो कि राजतन्त्र उचित व्यवस्था हो, गणतन्त्र उचित व्यवस्था हो कि राजतन्त्र उचित व्यवस्था हो? मैले भन्नै परेन नि। एउटा व्यवस्था आउने बित्तिकै सञ्चार जगतका कार्यालयहरूमा धावा बोल्छ, तिमीहरू यो लेख्न पाउँदैन र त्यो लेख्न पाउँदैनौ भन्छ, लेखेका पत्रिका लगेर आफ्नो कार्यालयमा लैजान्छ, सिल गर्छ, सिज गर्छ, पत्रकारलाई धम्काउँछ, तर्साउँछ, जेल हाल्छ र आफ्नो मात्रै गुणगान गर भनेर भन्छ, अरू कुनै कुरा बोल्न पाउँदैनस् भन्छ। त्यो पनि व्यवस्था यो देशले बेहोरेको, त्यो व्यवस्था भनेको राजतन्त्रको व्यवस्था हो, राजाको व्यवस्था हो, पञ्चायतको व्यवस्था हो। त्यसपछि मुलुकमा लोकतन्त्र आयो, मुलुकमा गणतन्त्र आयो, जसले जनताको कुरा सुन्छ, सञ्चारको कुरा सुन्छ। यो मैले भनेको होइन, भक्तपुरको पत्रकार महासङ्घको अध्यक्षले भन्नुभयो। अब मैले धेरै व्याख्या गरिराख्नु परेन, खालि एउटै कुरा के मात्रै जोड्छु भने एउटा कुरा सत्य हो, हामीले गर्नुपर्ने जति गर्न सकेका छैनौँ, जनताले अपेक्षा गरे बमोजिम गर्न सकेका छैनौँ, तर के पनि भएको छैन, हुँदै भएको छैन। अनि लोकतन्त्रमा भएन, गणतन्त्रमा भएन, राजा आएर हुन्छ, राजतन्त्रमा हुन्छ। यदि नेपाली जनता, प्रबुद्ध जनता, अनुशासित जनता, उत्कृष्ट नागरिक यदि लोकतन्त्रका विरुद्धमा, गणतन्त्रका विरुद्धमा कुनै तानाशाही व्यवस्था राम्रो हुन सक्छ भनेर भ्रमित हुँदैनन् भन्ने मेरो विश्वास छ। केही समयका लागि केही मान्छेलाई भ्रम पार्न सकिएला, केही समयका लागि केही अलि बढी मान्छेलाई भ्रम पार्न सकिएला, तर हमेसा सबै मानिसलाई भ्रमित गर्न सकिँदैन, किनभने हामी त्यो इतिहास बेहोरेर आएका मानिस हौँ। जनताका स्वतन्त्रतालाई कुण्ठित गर्ने, जनताका भावनालाई अवरुद्ध गर्ने, जनताका आवाजहरूलाई बन्द गर्ने र एउटा निरङ्कुशतापूर्ण शासन पद्धति सञ्चालन गर्ने इतिहास हामीले बेहोरिसकेपछि जनताको स्वतन्त्रताका लागि, नागरिकका आवाज मुखरित गर्नका लागि, सबै किसिमका स्वतन्त्रताहरू उपभोग गर्ने वातावरण सुनिश्चित गर्नका लागि लोकतन्त्र र गणतन्त्र ल्याएको हो नेपाली जनताले बलिदान गरेर। त्यसकारण यसको कुनै विकल्प हुँदैन। समाज विज्ञान, समाज विकासको विज्ञान हमेसा अग्रगतिमा अगाडि बढ्छ, अग्रगामी हुन्छ, पश्चगामी हुन सक्दैन, पछाडि फर्किन सक्दैन, पछाडि जान सक्दैन। लोकतन्त्र गणतन्त्रको राजमार्गमा हिँडिसकेको नेपाली समाज अब कुनै खोला खोल्सीमा अल्झिनेवाला छैन। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने हामी कमसेकम सञ्चार जगतलाई, म त सञ्चार माध्यमका माथि, पत्रकार साथीहरूका माथि मेरो ठुलो भरोसा पनि छ। तपाईँहरू कतिसँग मेरो सम्पर्क भयो भएन भन्न सक्दिनँ, म पनि उहिले उहिले सानसानो पत्रकार थिएँ। तपाईँहरू जानुभएको थियो कि थिएन? 2048 सालको विराटनगर पत्रकार महासङ्घको महाधिवेशनमा म उपाध्यक्षको उम्मेदवार थिएँ। साथीहरू यहाँ हुनुभएको जानुभएको थियो कोही विराटनगर? जानुभएको थिएन होला। मेरो खालि के मात्रै आग्रह हो भने लोकतन्त्र छ, पत्रकारिता छ, लोकतन्त्र छ, स्वतन्त्रता छ, लोकतन्त्र छ, सञ्चार जगत छ। यदि लोकतन्त्र छैन, यी सबै कुरा छैन। त्यसो भएको हुनाले कमसेकम पत्रकारहरू, कमसेकम सञ्चारकर्मी साथीहरू, कमसेकम सञ्चार जगत जो लोकतन्त्रको पहरेदार पनि हो र सबैभन्दा ज्यादा आवश्यकता पनि हो। मैले अघि नै भनिसकेँ, एक मात्रै सेन्टेन्स भन्छु। राजाले यो देशमा कु गरिसकेपछि नेताहरू पछि पक्राउ परेका हुन्, पहिला पत्रकारको कार्यालयमा धावा दिया हो। के हो कारण, के होला? यति बुझ्दा मलाई लाग्छ कुरा बुझिन्छ। त्यसो भए हुनाले म एकपटक फेरि साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी सबै मिलेर देश बनाउने हो। गाह्रो छ, अप्ठ्यारो छ, केही समस्या छन्, हामीले गर्नुपर्ने जति गर्न सकेका छैनौँ, तर आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै लिएर जाने क्षमता पनि लोकतन्त्रमै हुन्छ, अरू व्यवस्थामा हुँदैन। त्यसो भएको हुनाले साथीहरूले जुन अत्यन्त मेहनत गरेर यो भवन निर्माणका लागि सहयोग गर्नुभयो, सबै साथीहरू जसले पनि आफ्नो ठाउँबाट सहयोग गर्नुभयो उहाँहरू बधाईको पात्र हुनुहुन्छ, धन्यवादको पात्र हुनुहुन्छ। अब यो दमकलको सेवालाई थप राम्रो बनाउनका लागि, नागरिकको सेवाका निमित्त हमेसा तयार रहनका लागि पनि तपाईँहरू त्यही ढङ्गले सहयोग गरिदिनु होला भन्ने आग्रह गर्दै म पुनः पुनः तपाईँहरूलाई भेटौँला। हार्दिक धन्यवाद छ। जय नेपाल।